फाइनल गाइसहरू, हामी चाहिँ यो बुटवलको हिल पार्कमा आइसकेका छौँ। एकदम दामी छ, ऊ भएछ पार्कभित्र। हामी चाहिँ यो बिग बुद्ध पार्क पनि छ के हो,
हिल पार्क भन्छ होला।
बोर्ड के हो, बुद्ध पार्क पनि लेखेको छ क्या।
हिल पार्क भन्छ।
टिकट काउन्टर टिकट लाग्दो रहेछ नि,
टिकट लाग्दैन होला सायद बिहानतिर,
टिकट पुलिस। ए हजुर, यहाँ दिउँसोतिर लाग्छ होला होइन?
दिउँसोतिर लाग्छ। बिहानतिर यहाँ लोकलहरू आइरहेको छन् कि
ए ए 7 बजीदेखि रहेछ नि टिकट किन्ने।
7 बजीदेखि 6 बजीसम्म हुन्छ। 6 बजी।
अहिले चाहिँ हामी चाहिँ टिकट काट्दैनौँ, किनभने हामी we are coming in morning time, morning टाइममा आएका छौँ। म्याडम आउनुहोस् न। ल, अहिले चाहिँ हामी यो बुटवलको हिल पार्कमा छौँ। एकदम ब्युटिफुल छ, एकदम दामी छ है। मलाई चाहिँ एकदम उकालो हो सर, आमामा हो र
यहाँदेखि उकालै छ, मान्छे उकालो चढ्नै भनेर आउँछन्
यहाँ उकालो चढ्ने भनेर आउँछन् होइन। अब त एकदमै बुटवल हिल पार्कको गाइसहरू हुन्छ, तपाईँहरू पनि आउनु होला बुटवलमा चाहिँ हिल पार्क एरियामा चाहिँ। बिहान बिहान आउँछन् होला सर है यहाँ त होइन?
बिहान बिहान मर्निङ वाकको लागि आउँछ। दिउँसोतिर आउँदा टिकट काट्नुपर्छ, घुम्ने मान्छेहरू आउँछन्, बाहिरको मान्छे।
घुम्नको लागि। ए ए अमरनाथ सेवा विकास ब्याङ्क लिमिटेड राम्रो लक रहेछ, राम्रो रहेछ हौ यो, पिसफुल आनन्द। माथि पिस रहेछ सर है, माथिसम्म जान्छ।
माथिसम्म जान्छ, मन्दिरहरू पनि छ, उकालै छ।
अझ एकदमै राम्रो रहेछ है, दामी रहेछ। रोटरी क्लब र आउनु मर्निङ वाक गरेर आउनुभयो आन्टी? बिहान नै जानुभएछ त? ए गाइसहरू यो के हो यस्तो ठमन सर, यो के हो यस्तो?
एउटा शिवलिङ्ग जस्तै छ के अरे,
सिलेङ्गे।
शिवलिङ्ग त होला नि, मलाई पनि थाहा छैन।
यो माथिसम्म छ आन्टी?
हजुर माथि छैन टाढो छैन।
कति टाढो छ सम्म, कति टाढोसम्म छ? धेरै टाढो छैन होइन? त बिहानै गइसक्नु भएछ है?
एकछिन भयो, आधा घन्टामा यहाँ फर्केको म।
ए ल आन्टी राम्रोसँग जानुहोस् है त है। ल ओके ल।
अनि भ्लग गरेको कति भयो हजुरले?
मैले भल्लो गरेको पोहोर लगभग असार साउनबाट गरेको छु, अब एक वर्ष लाग्यो।
लगभग लगभग प्रोफेसनलै हुनुभएछ त।
किन सर? अहिले चाहिँ यो अझै अगाडि बढ्दैछौँ यो बुटवल हिल पार्कमा चाहिँ। ब्युटिफुल, एकदम पिसफुल रहेछ, एकदमै राम्रो चाहिँ। घुमिरहनु भयो बुवा? ए बिहानै जानुपर्छ होइन? माथिसम्म छ यो। ए ल है, रनिङ गर्नुपर्छ सर। My God. Butwal यो चाहिँ हिल पार्कमा छ हौ गाइसहरू, हिल पार्कमा तपाईँहरू पनि आउनु होला, एकदमै एकान्त अनि पिसफुल आनन्द पनि छ। हामी चाहिँ तिनजना टोली छौँ अहिले चाहिँ, थमन हिस्सी सर, म अनि म्याम छौँ तिनजना, बालिका म्याडम तिनजना छौँ।
बालिका म्याडम
अहिले चाहिँ हामी अगाडि जाँदैछौँ अझै।
यतातिर मन्दिर
यो मन्दिर पनि रहेछ है, वाह दामी रहेछ, ब्युटिफुल।
पिकनिक स्पट पनि
यो माथिसम्म छ सर, यो पार्क चाहिँ माथिसम्म छ। ए हजुर सर, ए माथिसम्म रहेछ है। ल के हो गाइसहरू, यो त मन्दिर चाहिँ नयाँ नै रहेछ है ठमन सर है, भर्खर बनाएको क्या?
खोइ मलाई नयाँ लाग्छ।
अँ नयाँ नै जस्तै रहेछ क्या यो चाहिँ। बाटोतिर पनि राम्रो रहेछ है यहाँ, आउने बेला फोटोसोटो खिच्यो होला एक दुई कपी।
पुरा भित्र झाडीहरू पनि छ।
माथि राम्रो छ अझै हो र? ए राम्रो छ। यो भित्र चाहिँ कस्तो एकान्त रहेछ क्या, दामी रहेछ जङ्गल।
कहाँबाट आउनुभयो भाइ?
हामी चाहिँ काठमाडौँदेखि आएको बुवा। हजुर काठमाडौँदेखि आएको। अनि हजुर यतैको बासिन्दा हो?
हजुर,
आमा, यो ठाउँ चाहिँ राम्रो छ है, मलाई जहाँसम्म लाग्यो त्यो राम्रो छ क्या।
ठिकै छ। माथि माथि टुप्पासम्म पुग्छ क्या, यहाँसम्म हो ऊ हो।
ए हजुर,
त्यहाँदेखि अलिकति ढुङ्गा बिछाएको, त्यहाँदेखि सिँढी सिँढी सिँढी
ए सिँढी सिँढी छ नि बुवा है। ए तपाईँ हजुर कहाँसम्म पुग्ने हो?
म यता साइडसम्म लाग्छ यता।
साइडसम्म जाने होइन? ए ठिक ठिक ठिक। तर यो ठाउँ चाहिँ मलाई एकदम मन पऱ्यो है, फर्स्ट टाइम आएको म चाहिँ।
फर्स्ट टाइम आउनु।
कहिले आएको पनि थिएन यहाँ, जस्तै रिसर्च गर्नको लागि, पढ्नको लागि, त्यसको लागि राम्रो रहेछ कि ठाउँ, एकदम दामी रहेछ क्या। अनि मैले फेरि म काठमाडौँमा बस्ने सर, बस्नै पर्ने, पहाड घर रोल्पा, रोल्पा रोल्पा हजुर हजुर सर, पहाड घर चाहिँ रोल्पा हो।
घरै त्यता हो कि पहाड घर कता भन्नु? रोल्पा हो।
दामी रहेछ है ठाउँ त। अझै माथि पनि धेरै राम्रो छ बुवा, ठिकै छ है।
ठिकै छ,
ए हजुर हजुर।
मन्दिर छ त्यहाँ।
ए ठिक। डेली नै आउने हो बुवा तपाईँ? हजुर चाहिँ
डेली चाहिँ हुन्छ।
डेली नै आउनुहुन्छ होइन? तर यो पहाड चढ्ने मान्छेको लागि त एवान रहेछ है यो।
पहाड चढ्नलाई
पहाड चढ्ने मान्छेको लागि त राम्रो रहेछ एकदमै, माइन्ड फ्रेस पनि हुने भयो, अनि बिहान एक्सर्साइज पनि हुने भयो होइन?
मान्छे। नमस्कार नमस्कार।
एकदमै राम्रो रहेछ क्या यो घुम्नको लागि।
नाचगान हुन्छ, नाच्ने गाउने।
ए नाचगान पनि रहेछ है बुवा है।
अहिले त लाइन गएर हो कि
हजुर। ए अरे एउटा बुटवल आएको थिएँ, अनि यसो जाऊँ न भन्नुभयो सरहरूले।
कहाँ बस्नुभयो त?
हामी त्यो सुखानगर बसेको। अनि त्यो भएर चाहिँ राम्रो छ ठाउँ चाहिँ एकदमै। हजुर ठाउँ चाहिँ एकदमै राम्रो छ। दिउँसो र टिका लाग्छ है बुवा है? टिका लाग्छ है दिउँसो त है?
दिउँसो त टिकट लाग्छ।
ए
दिउँसो भन्दा पनि अब 7 बजेपछि त लाग्छ।
टिका लागेको होइन?
7 बजेपछि त टिकट लाग्छ।
हजुर अहिले मर्निङलाई चाहिँ लाग्दैन, बिहान चाहिँ लाग्दैन होइन?
अहिले लाग्दैन, 7 बजीमा मर्निङमा लाग्दैन। 7 बजेपछि टिकट लाग्छ।
ए हजुर बुवा। अनि उहाँ पनि यतै बुटवल लानु भएको थियो, अनि घर रोल्पा नै उहाँको पनि।
अनि नानी पनि कता हो फेरि? ए घर क्या? ए रोल्पा हो।
हजुर रोल्पा नै हो
बाबुको?
मेरो भैरवा हो,
ए भैरवा हो।
भयो हो। हजुर त्यो हामी साथी हो, जाऊँ न यसो घुम्न भन्ने लाग्यो।
ए भैरवा कहाँनिर?
भैरवा लखनचोक,
लखनपुर।
रखन्छु
लखनचोक।
अलिकति माथि पऱ्यो होइन?
भइरहेको टल्लै पर्छ होइन अङ्कल होइन? हजुर
त्यहाँदेखि 23 24 किलोमिटर।
हजुर। पहाड चढ्ने मान्छेलाई त एकदमै राम्रो छ है, मेडिटेसन गर्ने ध्यान गर्ने मान्छेको लागि त।
पहाड यहाँ हुन्छ कि नाच हुन्छ, लाइन सुकेर तल लाग्छ न त यही नाच गाउने रमाइलो हुन्छ।
ए हजुर हजुर बुवा। पिपलहरू पनि रहेछ है बुवा है यहाँ है। आनन्द रहेछ कि ठाउँ चाहिँ एकदम मस्त रहेछ क्या। यो बजार के हो? यो पनि बुटवल नै हो कि है? ए यता पनि रहेछ त बजार।
बजारहरू देखिन्छ।
कस्तो राम्रो ठिकै रहेछ कि बुवा है। हजुर
रोल्पा कुन ठाउँ?
रोल्पा सुनसरी गाउँपालिका बुवा। हजुर सुनसरी गाउँपालिका।
हामी त
तपाईँको घरमा पनि रोल्पै हो?
होइन होइन, हामी त काम गर्दाखेरि यो झुम्रुकको प्रोजेक्ट, झुम्रुकमा प्रोजेक्ट छ नि जलविद्युतको हजुर हो, त्यसमा काम गर्नु जाँदा नि घुम्न गएको थियो कि।
ए जसले हाइड्रो पावर, हाइड्रो पावर हजुर। ए हजुर हजुर।